ॐ श्री परमात्मने नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। भूतैर्महद्वीर्यैमा पुरो विभुर्निर्मायस्येते यदमु सुपुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको।
होइन।
अखिल कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा भगवान सर्वेश्वर, उहाँकै वाङ्मय मूर्ति, उहाँकै स्वरूप श्रीमद्भागवत महापुराण अन्तर्गत दशम स्कन्धको पावन प्रसङ्ग हामीहरूले श्रवण गरिरहेका छौँ। हिजोको प्रसङ्गमा हामीहरूले यज्ञ इन्द्र याग भङ्ग भएको क्रोधले गरिकन इन्द्रले वज्रपात, असिनाहरूको वृष्टि र हुरी बतासद्वारा सारा ब्रजलाई नाश गर्नका निमित्त साम्वर्तक आदि गरिएका मेघहरूलाई आज्ञा गरेका थिए। तदनुरूप ती मेघहरूले विशाल मुसलधारे वर्षा गरे सारा ब्रजलाई नष्ट गर्नका निमित्त। सबै ग्वालबालहरू भयभीत भए, त्रसित भए, जाडोले अत्यन्त कठ्याङ्ग्रिएर अब हामी मर्ने भयौँ। इन्द्र महाराजको पूजा हाम्रा कृष्ण भगवानले, कृष्णचन्द्रले रोकाइदिनु भयो। त्यस कारणले गर्दाखेरि इन्द्र महाराज रिसाए, वर्षा गर्न लागे। अब के गर्ने हो भनेर भगवानका शरणमा परे। जब जीवलाई आपत्ति आइलाग्दछ त्यस अवसरमा शरण पर्ने भनेको भगवान नै हो। शरण भनेको रक्षा, भगवानले मात्र रक्षा गर्न सक्नुहुन्छ। तपाईँ हामी भनेका अज्ञानी जीव हौँ, अज्ञानी जीवात्मा हौँ। त्यस कारणले गर्दाखेरि हामीहरू शरण पर्ने भनेको भगवानको हो र भगवानले मात्र रक्षा गर्नुहुन्छ, अरू कसैले पनि यस संसारमा रक्षा गर्न सक्दैनन्। माता पिता रौ रक्षकौ न भवत, आमा बाबा पनि रक्षक हुन सक्नुहुन्न। श्रीमान पनि श्रीमतीलाई रक्षा गर्न सक्दैनन्, श्रीमतीले पनि श्रीमानको रक्षा गर्न सक्दिनन्, छोराहरूले पनि रक्षा गर्न सक्दैनन्। रक्षा गर्नेवाला एक मात्र भगवान हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सबै ग्वालबालेहरू भगवानका शरणमा परे। भगवानले भन्नुभयो, जसको हामीले पूजा गरेका छौँ, जुन गोवर्धन भगवानको पर्वतको, उहाँकै शरणमा जानुपर्छ भनेर। त्यस अवसरमा भगवानको अवस्था 7 वर्षको थियो। 7 वर्षका भगवान कृष्णचन्द्रले आफ्ना कान्छी अम्लाको टोप्पामा त्यो 7 कोषको गोवर्धन पर्वतलाई धारण गरी बक्सिनुभयो। लौ अब यहीँ आओ, यहाँकै हामीले पूजा गरेको हो, यहाँले रक्षा गर्नुहुन्छ भनेर सबैलाई त्यसैभित्र बस्नका निमित्त आज्ञा गर्नुभयो। सबै आए। वर्षा हुन लाग्यो, वर्षा भइरहेको छ। हिजोको पावन प्रसङ्गमा मैले भनेको थिएँ, सुदर्शन चक्रलाई आज्ञा गर्नुभयो। त्यस्तै प्रकारले शेषजीलाई भगवानले आज्ञा गर्नुभयो, नाङ्लाको कुडुलो जस्तो भएर तिमी वरिपरि ब्रजको वरिपरि बस भनेर। त्यही अनुरूप उनी गुडुल्किएर बस्दा भए र परेको पानी जति पनि थियो त्यो सबै बाहिरै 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 बाहिर गयो। अगस्त्य ऋषिलाई ल तिमी पानी पियौ।
मैले चाहिँ जो वरदान दिएको थिएँ, मैले थाती राखेको थिएँ, त्यो अब म पुरा गर्दैछु, तिमी यो परेको पानी ठाडो घाँटी लगाएर पानी पिऊ भनेर यस्ता प्रकारले भगवान्ले आज्ञा गर्नुभयो। र यसरी 7 दिन 7 रातसम्म परेको पानी सबै बाहिर बाहिरै गयो। ल अब त ब्रज सब नष्ट भयो होला भनेर ऐरावत नाम गरेका हात्तीमा चढेर आएर हेर्दाखेरि त धुलो पो उडिरहेको छ। यो देखेर अनि मुसलधारे वर्षाबाट ब्रजधामलाई रक्षा गरिसकेपछि, ग्वालबाललाई रक्षा गरेपछि गोलोकबाट कामधेनु गाई र स्वर्गबाट इन्द्र महाराज आउँदा भए। विविक्त उपसंगम्य व्रीडित कृत हेलन, भगवानको तिरस्कार गरेको कारणले, यहाँ त भगवानको मात्रै होइन सबैको चाहिँ तिरस्कार गरेको कारणले, सबैलाई मार्नका निमित्त मुसलधारे वर्षा गरेको कारणले इन्द्र महाराजलाई लाज भयो, शरम भयो। एकान्तमा आए र भगवान कृष्णचन्द्रलाई साष्टाङ्ग प्रणाम गरे। झुके उनी, मुकुट लगाएको थियो, त्यो मुकुट लगाएको शिरलाई झुकाएर भगवानका चरणमा परे। दृष्टश्रुतानुभावस्य कृष्णस्य मित तेजसः, भगवानको तेज कति छ कति छ, अपरिमित तेज छ। यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने, हामीहरूले जान्नुपर्ने कुरा के छ भने, ब्रह्माजीले गाई लुकाउनु भयो, गाई बाछा सबै लुकाइदिनु भयो। जब भोजन गर्न भनेर बस्नुभएको थियो त्यस अवसरमा बाछाहरू चर्दै गरौँ न, अब हामी दिन पनि चढ्यो, 12 बज्न लाग्यो, भोक पनि लाग्यो, ल अब भोजन गर्नुपर्छ भनेर भगवान कृष्णचन्द्रले सबलाई आज्ञा गर्नुभयो र भोजन गर्न बसेका थिए। अनि त्यो अघासुरको मृत्युलाई देखेर, अघासुरका मुखमा पसेका ग्वालबालहरूलाई बचाएको देखेर अनि ब्रह्माजीले विचार गर्नुभएछ कि भगवानका लीला त अरू पनि पो हेर्नु पर्यो भनेर त्यो भोजन गर्दै गरेका बेलामा बाछाहरू लुकाइदिनु भएछ। भगवान कृष्णचन्द्र बाछा देखिएन नि त, तिमीहरू भोजन गर्दै गरेको पङ्क्ति नबिगार नि, म एकैछिनमा आइहाल्छु बाछा लिएर भनेर हातमा चाहिँ जो त्यो भातको डल्लो लिँदै लिँदै भगवान कृष्णचन्द्र जानुभयो। सारा दरी गुहा गुफा सब चार्नुभयो, कहीँ पाउनु भएन। कहीँ नपाएपछि अनि फर्केर त आउनै पर्यो। फर्केर आउँदाखेरि त जहाँ अघि भोजन गर्दै गरेका ग्वालबाललाई छोडेको थियो त्यहाँ आउँदाखेरि छैनन् त, ग्वालबाल पनि छैनन्। भगवान त सर्वेश्वर हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ शक्तिशाली। त्यसो भएको हुँदाखेरि भगवानले विचार गर्नुभयो, हो यो ब्रह्माजीको खेल हो, यसले मेरो लीला हेर्ने विचार गरेछन् भनेर अनि यावद वत्स वत्स काल्पक बपुर यावद कर्याङ्घ्र्यादिकम यावद यष्टि विषाण वेणुदलसिक यावद विभूषाम्बरम यावच्छील गुणाभिधाकृति भयो यावद विहारादिकम सर्वं विष्णुमयं गिरङ्गवदज सर्वस्वरूप भवौ। जस्ता बाछा थिए, जस्ता ग्वालबाल थिए, तिनीहरूको स्वभाव जस्तो थियो, तिनीहरूका झोला जस्ता थिए, तिनीहरू होचा अग्ला जस्ता थिए, अनि तिनीहरूका आफ्ना आफ्ना बाछा कस्ता थिए, ती बाछाका रङहरू कस्ता थिए, अनि रङ कस्तो थियो, त्यस्तै सबै बनिदिनु भयो। एक वर्ष चलो है। अनि भरे एक त्रुटि भएछ ब्रह्माजीको। एक त्रुटि भनेको यति, उहाँ एक त्रुटि हुँदा त यहाँ कतिौँ वर्ष व्यतीत भयो हो। ओहो, मैले बाछा लुकाएको त धेरै भयो उहाँको मानले, हेर्नु पो पर्यो भन्दा त जस्ता जस्ता चाहिँ जो आफूले बाछा अघि वास्तविक बाछा लुकाएका थिए त्यस्तै बाछा त्यस्तै ग्वालबाल पो चरिराखेका छन् है, हैन? सत्याकै कतरे नेति ज्ञातुम नेष्टि कथञ्चन। होइन, मैले चाहिँ लुकाएर छिपाएका बाछा सत्य हुन् कि यी चाहिँ बाछा सत्य हुन् त जान्न सक्नु भएन। एकछिनमा हेर्दा हेर्दै त शङ्ख चक्र गदा पद्म धारण गरेका त्यस्ता रूपमा चाहिँ जो ती सब देख्नुभयो र आएर स्तुति गर्नुभयो। अनि म अब 3 पल्ट परिक्रमा गरेर स्तुति गरेर म गर्भमा भएको एउटा बालकले आमालाई लात्ती हान्छ, गर्भस्थ बालकले आमालाई लात्ती हान्छ, तर ती आमाले कहिल्यै पनि यो छोराले छोरीले चाहिँ नि लात्ती हान्यो भनेर कहिले सोच्नुहुन्न। हो त्यस्तै प्रकारले यो सारा विश्व ब्रह्माण्डभित्रको चाहिँ जो गर्भमा भएको म एउटा बालक हुँ, मैले चाहिँ हजुरको मायापतिलाई पनि मैले माया प्रदर्शन गराएँ। अब म जान्छु भनेर क्षमा मागेर जानलाई त एकै शब्द भगवान बोल्नु भएन, एकै शब्द बोल्नु भएन त्यहाँ। तर अब यहाँ आउनुहोस् प्रसङ्गमा। प्रसङ्गमा आउँदाखेरि यहाँ इन्द्रले गरेको अपराध र ब्रह्माले गरेको अपराधलाई दाँजो गरौँ। दाँज्दाखेरि हजुरहरू के भन्नुहुन्छ, कसले गरेको अपराध चाहिँ ठुलो होला भन्दा इन्द्रले गरेको अपराध। उहाँले त ब्रह्माजीले त बाछा र ग्वालबाल मात्रै लुकाइदिएको थियो, तर इन्द्रले त यहाँ के गरेका छन्, सारा ब्रजवासीहरूलाई नै नष्ट गर्नका निमित्त एक दिन होइन, दुई दिन होइन, 7 दिन 7 रात वर्षा गरेका छन्। आएर स्तुति गर्दछन् इन्द्र। इन्द्रसँग भगवान बोल्नुहुन्छ, तिम्रो अभिमान चकनाचुर गर्नका निमित्त नै मैले यो तिम्रो यज्ञलाई रोकाइदिएको। अब विचार गर्नुहोस्, ब्रह्माको अपराध र इन्द्रको अपराध कति अन्तर। ब्रह्माले बाछा लुकाइदिनु भएको थियो, एक शब्द भगवान बोल्नु भएन, तर यहाँ बोल्नुभयो। किन त भन्दा यहाँ रहस्य छ। आचार्यहरू के रहस्य छ त भन्दा ब्रह्माजीले चाहिँ आफ्ना ग्वालबालहरूलाई आफूबाट अलग पारिदिनु भयो, छुटाइदिनु भयो। तर इन्द्र महाराजले गरेको अपराधमा चाहिँ भए जति सबै ग्वालबाल यसरी एकै ठाउँमा भेला हुन पाइयो। त्यस कारणले गर्दाखेरि इन्द्र महाराजको अपराध ब्रह्माको भन्दा कम भयो र इन्द्र महाराजसँग बोल्नुभयो। र यहाँ इन्द्र महाराज स्वर्गबाट आएर प्रसङ्गमा जाउँ, साष्टाङ्ग प्रणाम गर्दै गर्दै हात जोडेर भन्नुहुन्छ, आज म तिनै लोकको मालिक हुँ भन्ने मेरो अहङ्कार, यो अहङ्कारको बिउ आज हजुरले चट्टै उखेलिदिनु भयो, काटिदिनु भयो। म हात जोडेर हजुरसँग म प्रार्थना गर्दछु, विशुद्ध सत्वम तव धाम शान्तम तपोमयं ध्वस्तरजस्तमस्कं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्ध। हजुरको स्वरूप हजुरलाई कुनै तमोगुणले पनि ढाक्दैन, हजुरलाई रजोगुणले पनि ढाक्दैन। हजुर त तमोगुण र रजोगुणबाट अलग हुनुहुन्छ, शुद्ध शान्त तपोमय शुद्ध सात्विक स्वरूपको हुनुहुन्छ। प्रकृतिको जो आधारमा जो चल्नेवाला जो छ अज्ञान, त्यो अज्ञानको कार्यले पनि हजुरलाई केही गर्न सक्दैन। हजुर त धर्मको रक्षा गर्नका निमित्त म जस्ता पापी, म जस्ता अधर्मी, म जस्ता अपराधीलाई दण्ड दिनका निमित्त हजुरको चाहिँ अवतार भएको हो। हजुर नै पिता हुनुहुन्छ। पिता गुरुस्तम जगताम अधीश, हामी भन्छौँ नि त्वमेव माता च पिता त्वमेव। त्यस्तै प्रकारले यहाँ इन्द्रले स्तुति गर्नुहुन्छ, हजुर नै सारा प्राणीहरूको चाहिँ हजुर नै पिता हुनुहुन्छ, हजुर नै गुरु हुनुहुन्छ, हजुर नै स्वामी हुनुहुन्छ। भगवान स्वामी, हामी स्व।
हामी उहाँको सम्पत्ति हौँ। सम्पत्ति हरायो भने कसले खोज्छ? कसले खोज्छ? मालिकले खोज्छ। सम्पत्तिले मालिक खोज्दैन। हो, त्यस्तै प्रकारले हामी अनादिकालदेखि हराएका छौँ। हामी शरणमा पर्दिने मात्र हो। उहाँले उहाँको वस्तु खोज्नु पर्यो, खोजेर उहाँले लानुहुन्छ। हामीलाई चिन्ता गर्नु छैन, मात्र शरण पर्दिने हो। हजुर दुरत्यय काल पनि हजुरै होइबक्सिनुहुन्छ। दुरत्यय काल पनि पार पाउन नसक्ने काल पनि हजुरै होइबक्सिनुहुन्छ। जगदीश मानिनाम मानम विदुन्नन्, म जगतको मालिक हुँ, म तिनै लोकको मालिक हुँ भन्ने यस्तो घमण्डलाई नाश गर्नका निमित्त र भक्तहरूको हित गर्नका निमित्त स्वेच्छातनुभि भनेको कुनै कर्मवश भगवानको जन्म हुँदैन। भगवानको त प्राकट्य हुन्छ बा, जन्म त हुँदै हुँदैन। आफ्ना इच्छा अनुसार रूप धारण गर्ने भएका हजुर होइ बक्सिनुहुन्छ। म जस्ता अपराधीहरूलाई दण्ड दिनका निमित्त नै हजुरको अवतार भएको। सत्वम मम ऐश्वर्य मदप्लुतस्य, ए म त तिनै लोकको राजा इन्द्र, म जस्तो चाहिँ शक्तिशाली ऐश्वर्यशाली को छ भन्ने मलाई घमण्ड थियो। म अपराधी हुँ, कृतागस हुँ, अपराध गर्नेवाला। मैले हजुरको प्रभावलाई जान्न सकिनँ, मेरो अपराधलाई क्षमा गरिदिनुहोस्, मलाई मेरो अपराध क्षमा गरिदिनुहोस्, म हजुरको शरणमा परेको छु। तब अवतारो यमदोक्षजेह, हे इन्द्रियका अतीत, हे अधोक्षज, जो हाम्रा इन्द्रियले देख्न नसकिने भएका हे भगवान, हे इन्द्रियातीत भगवान, यो हजुरको अवतार आफूलाई मात्र पोषण गर्ने भएका, जन्मले गर्दा पृथ्वीका लागि धेरै भार भएका यस्ता प्राणीहरूका निमित्त दण्ड दिनका निमित्त नै हजुरको अवतार भएको। हजुरलाई नमस्तुभ्यम। म मेरो होइन, म हजुरको हुँ। नमः शब्दको अर्थ नमस्तुभ्यम भगवते पुरुषाय महात्मने। हजुर भगवान हुनुहुन्छ, सर्वै शक्तिशाली, सर्व ऐश्वर्य सम्पन्न पुरुष परमात्मा। यदु सात्वताम पतये, सात्वत वंशीका चाहिँ यदुवंशीहरूका चाहिँ मालिक हुनुहुन्छ, वसुदेव नन्दन होइबक्सिनुहुन्छ, श्री कृष्ण हुनुहुन्छ, हजुरलाई नमस्कार छ। स्वच्छन्दो पात देहाय, आफ्नै स्वतन्त्र रूपले अनेक प्रकारका रूपलाई धारण गर्नेवाला हजुर संसारको बीज पनि हजुरै होइबक्सिनुहुन्छ। जस्तै कुनै चिजको चाहिँ जो एउटा बीज हुन्छ, अब त्यस्तै प्रकारले यो सारा संसार रूपी यो को चाहिँ चिजको चाहिँ हजुर मूल कारण होइबक्सिनुहुन्छ। हजुर सर्वभूतात्मा नै सबैका चाहिँ जो हृदयमा अन्तर्यामी रूपले पनि विराजमान होइबक्सिनुहुन्छ। हजुरलाई मेरो नमस्कार छ, प्रणाम छ। मयदम भगवान गोष्ठ नाशाया सारवायुभी, मैले चाहिँ हजुरको चाहिँ यो ब्रजलाई नाश गर्नका निमित्त म अहङ्कारीले सारा मुसलधारे वर्षा गरेर यो ब्रजलाई नष्ट गर्नका निमित्त मैले प्रयास गरेँ, तर आज त्यो मेरो प्रयास व्यर्थ भयो। हजुरका उपरमा जो मैले अपराध गरेको थिएँ त्यो अपराध हजुरले आज मलाई क्षमा गरिबक्सिनु भयो। म हजुरद्वारा म अनुग्रहित भएको छु। मेरा सबै प्रयासहरू व्यर्थ भए, मेरो अहङ्कार पनि आज चूर्ण भएको छ, म हजुरका शरणमा परेको छु भनेर यस्ता प्रकारले इन्द्र महाराजले स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि भगवान कृष्णचन्द्र मुसुक्क हाँस्नुभयो र अनि मेघ जसरी चाहिँ पानी पर्न आँट्दाखेरि गरङ गर्छ, हो त्यस्तै मेघको जस्तो वाणीद्वारा अनि भगवानले इदम अब्रवीत यो वचन भन्न लाग्नुभयो। के भन्नुभयो? श्री भगवान उवाच मया ते कारी मघवन् मखभङ्गो नुगृह्णता मदनुस्मृतये नित्यं मतसेन्द्र श्रियावृषम। हे इन्द्र, तिमीलाई मैले अनुग्रह गरेँ, मैले तिम्रा उपरमा कृपा गरेको छु। हेर, तिमीलाई चाहिँ जो म इन्द्र हुँ भन्ने घमण्ड थियो, घमण्डले तिमी मत्त भएका थियौ, मातिएका थियौ। जस्ता प्रकारले चाहिँ जो रक्सी खाएको व्यक्ति मात्त छ, त्यस्तै प्रकारले चाहिँ तिम्रो जो इन्द्र पद पाएँ भनेर त्यो ऐश्वर्य रूपी मदले मातेको थियौ तिमी। त्यस कारणले गर्दाखेरि तिमीलाई एउटा ठुलो घमण्ड थियो, अहङ्कार थियो, त्यो अहङ्कारलाई नाश गर्नका निमित्त नै मैले तिम्रो यज्ञलाई चाहिँ जो अवरुद्ध गरेको हुँ, रोकाइदिएको हुँ। माम ऐश्वर्य श्रीमदान्धो दण्डपाणि न पश्यति। जो ऐश्वर्य र सम्पत्तिले मदमस्त भएको प्राणीले म काल स्वरूप भएको हातमा दण्ड लिएको मलाई देख्दैन, मलाई जान्दैन। किन त भन्दा ऊ ऐश्वर्यले मत्त भएको छ, त्यस कारणले मलाई ऊ जान्दैन। म जसका उपरमा अनुग्रह गर्न चाहन्छु नि, तम भ्रंशयामि सम्पद्भ्यो यस्य चेच्छाम्यनुग्रहम। म जसका उपरमा अनुग्रह गर्न चाहन्छु, जसका उपरमा म कृपा गर्न चाहन्छु भने त्यसको ऐश्वर्य, त्यसको सम्पत्ति सब नष्ट गरिदिन्छु, उसलाई गरिब बनाइदिन्छु। कुन्तीले भन्नुभएको थियो नि स्तुति गर्दाखेरि, जब भगवान द्वारकामा जान लाग्नु भएको थियो, त्यस अवसरमा भगवान कृष्णचन्द्रकी फुपू हुनुहुन्छ कुन्ती। कुन्तीले भगवान कृष्णचन्द्रसँग के प्रार्थना गरिन्? विपदः सन्तु न शश्वत् तत्र तत्र जगद्गुरु भवतो दर्शनं यस्याद् अपुनर्भव दर्शनम्। मलाई बार बार विपत्ति नै विपत्ति आइरहन् होइन, ओहिरिरहन्, बारम्बार विपत्ति खन्निरहन्। अच्छा फुपू, तपाईको बुद्धि किन लाटिएको? मलाई प्राप्त गरेर त यो संसारबाट पार हुन चाहन्छन्, मोक्ष प्राप्त गर्न चाहन्छन्, मुक्ति हुन चाहन्छन्, फेरि संसारमा आउन चाहँदैनन्। तपाईँ त विपत्ति नै विपत्ति माग्नुहुन्छ, के भयो बुद्धि भन्दाखेरि त अनि कुन्ती के भन्नुहुन्छ त भन्दाखेरि त्यही विपत्तिमा नै हजुरको स्मरण हुन्छ। मान्छेलाई धेरै सम्पत्ति आइलाग्यो, है ठुलो बिल्डिङ भएको, 4 तले 5 तले बिल्डिङ चिन्जो, 2-4 ठाउँमा चाहिँ घर भयो भनेदेखि अभिमान आउँछ। मर्ने बेलामा पनि ओहो यत्र मेरा घर थिए भनेर त्यही सोच्दछ। त्यस कारणले गर्दा म जसका उपरमा अनुग्रह गर्न चाहन्छु त्यसको सम्पत्ति छिन्छु म। यो भगवान्ले धेरै ठाउँमा भन्नुभएको छ। त्यहाँ यहाँ पनि इन्द्रलाई पनि यही भन्नुभयो, तम भ्रंशयामि, म भ्रष्ट बनाइदिन्छु सम्पत्तिबाट। अब जाऊ गम्यताम शक्र, हे इन्द्र अब तिम्रो कल्याण होस्, अब तिमी स्वर्ग जाऊ, अब तिम्रो चाहिँ जो के अरे मेरो आदेशलाई तिमी पालन गर, तिम्रो कल्याण होस्। अबदेखि यस्तो अहङ्कार कहिले पनि नगर्नु, आफ्नो अधिकारमा बस्नु, मर्यादामा रहनु भनेर यस्ता प्रकारले भगवान्ले आज्ञा गरिबक्सिनुभयो। अनि त्यहाँबाट चाहिँ कामधेनु गाई जो गोलोकबाट आएकी थिइन्, अनि आफ्ना सन्तानसहित भएर भगवान् कृष्णचन्द्रलाई सम्बोधन गरेर अभिवादन गर्दै गर्दै गोपको वेशमा रहनुभएका भगवान् कृष्णचन्द्रलाई भन्न लागिन् सुरभि गाईले। के भनिन्? कृष्ण कृष्ण महायोगिन विश्वात्मन विश्वसम्भव। हे श्री कृष्ण, हे महायोगी, हे विश्वका आत्मा भएका, हे विश्वका कारण भएका, हजुरद्वारा नै हामीहरू चाहिँ सुरक्षित छौँ, नाथ छौँ। त्यस कारणले गर्दाखेरि हजुरद्वारा हाम्रो रक्षा भएको छ। हे जगतका पति, हाम्रा सबैका परम आराध्य देवता वास्तवमा इन्द्र हजुर होइबक्सिनुहुन्छ, हजुर मालिक होइबक्सिनुहुन्छ। र भवाय भवगो विप्र देवानाम एच साधव, सारा गाई ब्राह्मण देवताहरूको कल्याणका निमित्त, साधुहरूको सन्तहरूको रक्षा गर्नका निमित्त, कल्याणका निमित्त हजुर बन्दिनुहोस्। ब्रह्माजीद्वारा प्रेरित भएका कारण हामी गाईहरू, हामीहरूको इन्द्र मालिकको रूपमा हजुरलाई अब हामी अभिषेक गर्दछौँ भनेर यस्ता प्रकारले भन्दै भन्दै अनि त्यहाँबाट कामधेनु गाईले भगवान श्रीकृष्णका समीपमा गएर आफ्नो दुधद्वारा भगवान कृष्णचन्द्रलाई कामधेनु गाईले अभिषेक गर्दी भइन्। इन्द्र महाराजले पनि ऐरावत हात्तीबाट उद्धृत गरिएको जो आकाश गङ्गाको जल थियो, त्यो जलले भगवान कृष्णचन्द्रलाई अभिषेक गर्दा भएर गोविन्द भन्ने नाम पनि भगवान कृष्णलाई अर्पण गर्दा भए। त्यस अवसरमा जब कामधेनु गाईले दुधले अभिषेक गर्न लागिन् अनि इन्द्र महाराजले चाहिँ जो अभिषेक गर्न लागे त्यो जलद्वारा, आकाशगङ्गाको जलद्वारा, त्यस अवसरमा त अनेक प्रकारका बाजाहरू बज्न लागे। तुम्बुरु आदि गन्धर्वहरू, विद्याधरहरू, चारणहरू सबले चाहिँ कोही नाच्न लागे, कोही चाहिँ जो गाउन लागे, सब भगवानको कृतिहरू गाउन लागे। पुष्पको वर्षा भयो, जय जयकारको ध्वनि भयो। भन्नुहोस् श्री कृष्णचन्द्र भगवानको। यसरी गाई र गोकुलका स्वामी गोविन्दलाई अभिषेक गरेर अनि त्यहाँबाट भगवानबाट आज्ञा पाएर इन्द्र महाराज फेरि र कामधेनु गाई पनि अनि स्वर्गलोकतिर र कामधेनु गाई गोलोकतिर जाँदी भइन् भन्ने सम्म प्रसङ्ग बताएर आजको पावन प्रसङ्गलाई यहीँ बिट मारिन्छ। भक्तवत्सल भगवानको, श्रीकृष्णचन्द्र भगवानको।